चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ विश्लेषक गोविन्द न्यौपाने। आज हामी चौतारी संवादमा अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको सन्दर्भलाई जोडेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ सर।
धन्यवाद।
मैले यहीँबाट जोडेँ, आज अन्तर्राष्ट्रिय मानव अधिकार दिवस होइन, यो अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाइरहँदा एउटा प्रसङ्ग म यहाँ ल्याउने अनुमति चाहन्छु। जस्तो सहकारी प्रकरणमा जोडिएका पूर्व गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मानवाधिकारको विषय अहिले उठिरहिरहेछ होइन। यो चाहिँ मैले तपाईँलाई पहिलो विषयमा राखेँ र सँगसँगै अहिले नेपालमा मानवाधिकारको अवस्था तपाईँले बुझेसम्म जानेसम्म कस्तो छ, यिनै दुईटा प्रसङ्ग मैले जोडेर सुरु गरेँ।
अब यो सहकारी प्रकरणमा हाल चाहिँ हिरासतमा रहेका रवि लामिछानेको सन्दर्भमा चाहिँ हालसालै राष्ट्रिय मानवअधिकार आयोगले पनि भेटघाट गरेको छ होइन, उसले अनुसन्धान गरिरहेको छ। अब हामीले सरसर्ती हेर्दा चाहिँ के भने हाम्रो अब पहिलादेखिको एउटा नीति नियम संस्कृति मान्ने हो भने पनि बास बसेको चरालाई नउडाउनु भन्छ होइन, होइन त? त्यस्तो अवस्थामा अब राति 12 बजी लग्या भन्छ क्या चितवनबाट पोखरा, त्यो चाहिँ होइन होइन, राति लगेको कुरा त आयो नि, सत्य नै भयो।
त्यो रासपाको त्यो खालको चाहिँ आरोप आइरहेछ भनौँ न।
त्यसकारण अब राति लानु, अब एउटा चाहिँ अब गृह उपप्रधान तथा गृहमन्त्री भइसकेको मान्छेलाई पनि त्यसो गर्नु चाहिँ अब त्यसले चाहिँ अलि राम्रो मानवाधिकार उल्लङ्घन नै भएको मान्नुपर्छ। किनभने अब यस्तो मानवाधिकारको हकमा चाहिँ के हो भने मानवाधिकारको सुनिश्चितता अथवा प्रत्याभूति गर्ने काम चाहिँ राज्यको हो। किन विद्रोही अथवा अरूले त त्यो सुनिश्चितता गर्दैन। राज्यले चाहिँ उसले मानवाधिकार मान्छेको सुनिश्चित गर्नुपर्छ र राज्य भनेको अभिभावक हो। जस्तै भनौँ एउटा अभिभावकले आफ्ना सबै छोराछोरीलाई बराबरी गरेन भने त्यो चाहिँ न्यायोचित हुँदैन। त्यस्तै राज्य पनि अभिभावक हो। सहकारी प्रकरणकै कुरा गर्नुहुन्छ भने रवि मात्र त छैन, अन्य सबै धेरै मान्छे छन्, आरोप लागेका मान्छेहरू पनि छन्, काङ्ग्रेसकै छन्, एमालेकै छन्। अब ती मान्छे चाहिँ बाहिर खुलेआम हिँडिरहेका छन्, तर उसलाई पक्रिएको छ। अब उसलाई चाहिँ त्यही माथि पनि मध्यरातमा कहिले यता लाने कहिले उता लाने,
होइन, प्रहरी प्रशासनले त शान्ति सुरक्षाको अवस्थालाई मध्यनजर गर्दै हामीले राति लगेका हौँ, उहाँलाई हामीले कुनै अमानवीय व्यवहार गरेको छैन भन्ने एक ढङ्गले त्यसरी आइरह्यो।
होइन उनीहरूको भनाइ हो। अब त्यो उनीहरू भन्छन् र अब फेरि मानवाधिकारको कुरा गर्दा बलियालाई चाहिँ त्यो मानवाधिकारको कुरा पनि लाग्दैन नि त फेरि, किनभने अब आजको मात्रै होइन नि यो त हिजो एकचोटि पर्यटनमा संस्कृति तथा पर्यटन मन्त्री भइसकेका होइनन् प्रकाण्ड भन्ने, अहिले विप्लवतिर भएका, उनलाई पनि त हतकडी लाएर घुमाएकै हो होइन। त्यसकारण सबै दृष्टान्तले के देखिन्छ भने मानवाधिकार भनेको बलियोलाई नलाग्ने होइन। जस्तो तपाईँको अहिले गाजापट्टिमा चाहिँ त्यहाँ बालबालिकाहरूमाथि कत्रो हिंसा भइरहेछ। अब उनीहरू त्यो अब इजरायललाई त्यो लागेन, अब बलियो छ। त्यस्तै अब यो पनि राज्य सत्ता भनेको उसित शक्ति छ, हतियार छ, सम्पूर्ण कुरा छ, कानुन छ उसको, त्यसकारण उसले जता पनि व्याख्या गर्न सक्छ। तर चाहिँ हामीले देख्दा चाहिँ राज्यले सबैलाई एउटै व्यवहार गर्नुपर्छ, तर राज्यले सबैलाई एउटै व्यवहार नगरेको हुनाले गर्दाखेरि चाहिँ त्यो मानवाधिकारको प्रश्न उठ्छ र यसले चाहिँ अन्ततः हाम्रो राष्ट्रलाई कमजोर बनाउँछ।
भनेको रवि लामिछानेको हकमा पनि राज्यले जुन ढङ्गले एउटा मानव अधिकारको प्रत्याभूति गर्नुपर्थ्यो त्यो गर्न सकेन भन्ने तपाईँको कुरा।
नगरेकै देखियो। अब यसले अन्ततः के हुन्छ भने राज्य कमजोर हुन्छ। र जो जो अब तपाईँ यसरी कल्पना गर्नुहोस् न, हिजो प्रहरी नै हो नि रवि लामिछानेको केही पनि छैन भनेर भन्ने होइन त। अब आज त्यही प्रहरी चाहिँ तुरन्त दबाब दिएर रातारात लान भन्छ भने अब कमसेकम प्रहरीहरूले पनि के ख्याल गर्नुपर्छ भने नेपाल चुप लागे पनि, नेपालमा केही नभए पनि हिजो कर्नेल कुमार लामालाई त हतकडी लागेको थाहा छ नि त। भोलि अब यस्ता मान्छेलाई अन्तर्राष्ट्रिय जगतले वाच गरिरहेको हुन्छ क्या। त्यसकारण झ्यापक्क जाँदा हतकडी लगाइदियो भने त्यो त एउटा राष्ट्रको बेइज्जत हुन्छ नि। त्यसकारण चाहिँ हाम्रो समग्र स्थिति चाहिँ राम्रो छैन।
भनेको अहिले तपाईँले नि अब तपाईँ धेरै अध्ययन गरिराख्नुहुन्छ, हेरिराख्नुहुन्छ, आफै फिल्डमा गएर पनि काम गरिराख्नु भएको छ। नेपालमा मानवाधिकारको अवस्था चाहिँ यो लोकतन्त्र बहाली पछिका दिनहरूमा र यो अहिले भर्खरै हालसालका दिनहरूमा पनि कस्तो देख्नुभएको छ तपाईँले मानवाधिकारको अवस्था?
अब तपाईँले यसरी कल्पना गर्नु न, एउटा हिजो चाहिँ गृह उपप्रधानमन्त्री भएको मान्छेलाई को माथि आज चाहिँ मानवाधिकारको गम्भीर चाहिँ उल्लङ्घन भएको चाहिँ कुरा आइराखेको छ होइन। भनेपछि आम सर्वसाधारणको अवस्था के होला?
तपाईँ हामीले नै प्रहरीसँग अथवा त्यस्तो आधिकारिक कुनै प्रशासनसँग हामीले केही सोध्न गयौँ भने एकदम यसरी हेर्छ, के के र लिन आए जस्तो गरेर, होइन, सूचना दिँदैन, हरेक कुरा धम्क्याउँछ। अब यो त सबैले देखेको हुँदाखेरि आम मान्छे त त्यसभन्दा धेरै तल छन्, होइन। कुनै त्यस्तो अब यसले त के भने अधिकारको कुरा गर्छ, स्वतन्त्रताको कुरा गर्छ नि त मानव अधिकारले, त्यो प्राप्ति छैन। र महत्त्वपूर्ण कुरा चाहिँ के हो भने राज्यले यसलाई सुनिश्चित गर्नुपर्ने कुरामा ऊ चुक्यो। जस्तो तपाईँको 1991मा होला यो चाहिँ रेटिफाई गरेको, होइन, भनेपछि कति वर्ष भयो, 24 यतापट्टि 9, 33 वर्ष भयो, तर अहिले पुरा गरेन। अब तपाईँ संविधान हेर्नुभयो भने यिनै मानवाधिकार सुनिश्चित गर्नको लागि मेरो ख्यालमा 32वटा होला मौलिक हकहरूको व्यवस्था गरेको छ, होइन, 32वटा छ।
दिएको त कति छ कति छ नि, बोकी नसक्नु दिएको छ नि।
त्यसमा तपाईँले अहिले यसो विचार गर्नु, स्वास्थ्यको कुरा लिउँ, होइन, मान्छेलाई बाँच्न होइन, त्यो मध्ये पनि बाँच्न पाउने त मान्छेको आधारभूत अधिकार होइन, हो नि त, मानव अधिकारभित्रै पर्छ नि त।
स्वास्थ्य, शिक्षा, रोजगारी, आवास
त्यो मध्येको तपाईँले स्वास्थ्यको कुरा गर्नुभयो भने 90 न 98वटा औषधि चाहिँ निःशुल्क रूपमा वितरण गर्ने भनेर भनेको छ। तर तपाईँ अहिले जानुहोस् त, आधा पनि औषधि त पाइँदैन।
छैन, त्यो
स्वास्थ्य बिमाको हालत त्यस्तै छ, शिक्षाको अवस्था त्यस्तै छ।
त्यस्तै छ।
अहिले पनि विभिन्न गाउँमा त्यस्तो चाहिँ विपन्न वर्गका बालबालिकाहरू विद्यालय जान सकेका छैनन्। अब छुवाछुतको अवस्था त्यस्तो छ, होइन। बोक्सीको आरोपमा चाहिँ मान्छेहरू विभिन्न चाहिँ यातना भोगिरहेका छन्। ज्यानसम्म दाइजोको कारणले ज्यानसम्म गएको छ। छुवाछुतका घटना यत्रतत्र छन्। त्यसकारण यिनै कुराले चाहिँ यिनै कुराले हामी मानवाधिकारको सुनिश्चितता नभएको चाहिँ सुनिश्चित गर्न सक्छौँ।
अब नि मैले यही प्रसङ्गमा जोडेँ, जस्तो मानवाधिकार सँगसँगै प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताको पनि कुरा पर्छ होइन।
एकदमै हो।
यी दुईटा एकदमै अन्यानुसृत जस्तो देखिन्छ सम्बन्ध यिनीहरूको। यो मङ्सिरको 28 गते नेपाल पत्रकार महासङ्घको निर्वाचन हुँदैछ होइन। तपाईँ आफै पनि धेरै लेख रचना लेखिराख्ने मान्छे, प्रेससँग एकदमै निकट भएर यो पछिल्लो समयमा तपाईँ आफै पनि एक ढङ्गको पत्रकारै हो, किनभने तपाईँ प्रेससँग एकदमै नजिक हुनुहुन्छ पनि। पत्रकारहरूसँग त तपाईँको दैनिक जसो नै भनौँ न त्यो सरसङ्गत छ। नेपाल पत्रकार महासङ्घको निर्वाचनमा यी प्यानल प्यानल भएर अहिले चुनाव लड्ने एक खालको चलन चलिरहेको छ। तपाईँलाई नेपालको प्रेस स्वतन्त्रता र यो मानवाधिकार, जस्तो मानवाधिकारको रक्षाका लागि प्रेस चाहियो होइन, लोकतन्त्रकै रक्षाका लागि पनि प्रेस चाहियो, राज्यको एउटा चाहिँ नै खबरदारी गर्ने पक्ष नै प्रेस हो, तर त्यही प्रेस पनि पार्टीहरूका सङ्गठन जस्ता भए भन्ने आरोप आइरहेको छ होइन। तपाईँलाई के लाग्छ भनिदिनु त अलिक प्रष्ट ढङ्गले, पत्रकारिता र पत्रकार चाहिँ कस्ता भएका छन् यो प्रेससँग जोडिएका?
अब यो अत्यन्तै महत्त्वपूर्ण विषय हो, जो मानवाधिकार लगायत सम्पूर्ण कुराको सुनिश्चित गराउनु पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। त अब त्यति मात्र होइन, यसलाई त राज्यको चौथो अङ्ग मानिन्छ, होइन। पहिलो र दोस्रो तपाईँको व्यवस्थापिका र कार्यपालिका त सरकारै भइहाले, तर जुन स्वतन्त्र न्यायपालिका र यो चौथो अङ्ग पत्रकारिता हो, यसको चाहिँ अहम भूमिका हुने हो, होइन। तर नेपालको यो राजनीतिक अब विभिन्न चाहिने यसको परिदृश्यले गर्दाखेरि यो न्यायपालिका र पत्रकारितामा राजनीति चाहिँ नराम्रोसँग हाबी भयो। त्यसकारण न्यायालय पनि यसबाट शुद्ध भएन र पत्रकारिता पनि शुद्ध भएन।
होइन, सबैलाई खबरदारी गर्ने पत्रकारिता हामी कस्ता भयौँ भनिदिनु न होइन।
जसको चाहिँ त्यही त अब हामी चाहिँ के भयौँ भने एउटा त्यो के भन्छ आफ्नो जिम्मेवारी बिर्सिने खालको क्या, आफ्नो कर्तव्य आफ्नो भूमिका बिर्सिने कुरा भयो। अब
कसैप्रति वफादारिता देखाउने।
कसैप्रतिको वफादारिता भयो र यसको लागि चाहिँ के भने राजनीतिक दलहरूले चाहिँ पत्रकारिता मात्र होइन, सबै सामाजिक सङ्घ संस्थाहरूलाई पनि त्यो दलीयकरण गरे। अहिले तपाईँको खानेपानी, विद्यालय व्यवस्थापन, उपभोक्ता समिति,
उपभोक्ता समितिदेखि लिएर भन्नु न, टोल विकास त अलि ठुलै भइगयो, टोलैभरिको एउटा उपभोक्तै समिति।
हरेक ठाउँमा चाहिँ उहाँहरूले राजनीतिक प्रतिनिधित्वको रूपमा पठाउनुहुन्छ त्यहाँ सामाजिक सङ्घ संस्थामा समेत। त्यो हिसाबले पत्रकारहरू पनि अहिले चाहिँ राजनीतिक पार्टीको सदस्य जस्ता भए। अहिले तपाईँलाई मैले एउटा मेसेन्जरमा फरवर्ड गरेको थिएँ, यो चाहिँ प्रेस युनियन र यो एमाले सम्बद्ध
हो, एमाले र काङ्ग्रेसका पत्रकारहरूको सङ्गठन भनौँ न, त्यो संयुक्त प्यानल हो।
त्यो चाहिँ संयुक्त ब्यानर भयो।
अर्कापट्टि माओवादी लगायतको अर्को एउटा संयुक्त प्यानल छ।
यो अत्यन्तै यो दुखान्त अवस्था हो। हेर्नुहोस्, यसले चाहिँ त्यो राम्रो गर्दैन।
किनभने नि जस्तो दलभित्र पत्रकार परिसकेपछि त्यो दलले गरेका गतिविधिहरू होइन, त्यसलाई पनि उसले विचार गरेर मात्रै जनसमक्ष ल्याउने भयो नि त होइन।
एकदमै
मेरो नेताले भनेको त मैले गरेको गल्ती त मैले लेखिदिनु भएन, बोलिदिनु भएन।
होइन, ऊ त त्यो औल्याउनै सक्दैन, ऊ त वफादार हुन्छ दलप्रति। तपाईँलाई एउटा भारतको चाहिँ पी साईनाथको इक्जाम्पल दिन्छु म। उनी चाहिँ तपाईँको त्यहाँ भारत रत्न, उनी म्याग्सेसे अवार्डी हुन्। उनी चाहिँ यो भारतमा कृषिसित सम्बन्धित कुराको पत्रकारिता गर्छन्। उनको चाहिँ धेरै राम्रो ख्याति छ र उनलाई चाहिँ भारत रत्न दिएको थियो, उनले अस्वीकार गरे। यो भारत सरकारबाट मैले यो पत्रकारिता यो पुरस्कार लिएँ भने म यसका विरुद्ध बोल्न सक्दिनँ भनेर उनले त अस्वीकार गरे। त्यस्ता पनि छन् पत्रकार, ल हेर्नु त बाँचिरहेका छन् नि।
त्यो आदर्शमा पनि बाँचेका छन् होइन।
भने चाहिँ नि यहाँ दलकै यस्तो पुच्छर समात्नुपर्ने स्थितिमा अब पुगे साथीहरू होइन। अघि तपाईँले भने जस्तो हामी पनि लेख्ने बोल्ने गर्छौँ, कतै न कतै सञ्चार क्षेत्रसित जोडिएका छौँ, तर हामीलाई समेत चाहिँ एउटा लज्जाजनक स्थिति चाहिँ यो उत्पन्न भयो। यो राम्रो होइन। अब यसलाई करेक्सन गरेर उहाँहरूले लानुभयो भने हुन्छ, तर तत्कालको लागि करेक्सन हुने देखिएन। अब आगामी दिनमा चाहिँ नयाँ साथीहरू निस्केर यसलाई करेक्सन गर्न सक्नुभयो भने चाहँदा त हुन्छ नि त।
चाहँदा हुन्छ, तर अवस्था भावुक छ भनौँ न, किनभने दलतिर नलागिकन त यहाँ प्यानल बनिएन, प्यानलबाट नगइकन जित्ने कुरो भएन।
त्यो एकदम नराम्रो स्थिति हो, यसले चाहिँ राम्रो गर्दैन।
अब नि सर, जाँदा जाँदै जस्तो मानवाधिकार यो दिवसको सन्दर्भमा हामीले प्रेसलाई पनि जोड्यौँ, हुँदाहुँदै यो 16 दिने घरेलु हिंसा, महिला हिंसा विरुद्धको अभियान, यसलाई तपाईँले कसरी हेर्नुभयो भन्नु त? यो कार्यक्रम कति प्रभावकारी छ, यो कार्यक्रमले कति चाहिँ जनचेतना जगाउला, अथवा राज्यको कोष मात्रै यसमा खेर जान्छ कि, यो कार्यक्रमको भनौँ न यो कतिको उत्पादन यसले जोड्छ भनेको चेतनाको
लैङ्गिक हिंसा अभियान सुरु गरेको दोस्रो दिन नै तपाईँले बिनु यादवले सर्वोच्च अदालतको बोर्डमाथि कालो पोतेकी छन् होइन। उनले चाहिँ श्रीमानबाट घरेलु हिंसा भोगेको र त्यसको विरुद्ध चाहिँ न्याय पनि प्राप्त नगरेको एउटा आक्रोशमा उनले चाहिँ त्यो सर्वोच्च अदालतको बोर्डमा कालो छ्यापिएको पोतिदिइन्। त्यसकारण अवस्था के छ भने यो 16 दिनको लैङ्गिक हिंसा अभियानले यो चाहिँ लैङ्गिक हिंसा समाप्त हुँदैन। र विशेष गरेर महिला हिंसाको कुरा गर्ने हो भने अहिले जो महिला को नेतृत्वमा हुनुहुन्छ त्यो चाहिँ वास्तवमा सुकिला महिलाहरूको चाहिँ नेतृत्वमा छ यो आन्दोलन होइन। र जो महिलाले यसको आन्दोलन लिनु पर्थ्यो, त्यस नेतृत्व लिनु पर्थ्यो, त्यसको नेतृत्व नभएर सुकिला महिलावाद भन्छ त्यसलाई चाहिँ। कस्तो भने कुरा चाहिँ तल्लो वर्गको गर्ने तर त्यो अनुसार आचरण नगर्ने, समाजमा ठाँटिएर हिँड्ने, त्यस्ता मान्छेहरूको नेतृत्वमा भएपछि त्यो परिणाममा पुगेको छैन। तपाईँको आजै मात्र एउटा समाचार आएको थियो, महिलाको चाहिँ नि हत्या भयो भनेर। अब यसरी हत्या हुने, दाइजोको नियममा हत्या हुने, चाहिँ छुवाछुतको नाममा चाहिँ विभेद हुने, यस्ता अनेकन कुराहरू भइरहँदाखेरि हाम्रो अभियान एकातिर छ तर त्यसको चाहिँ प्रगति भइरहेको छैन। त्यसकारण जति अब यसलाई चाहिँ नयाँ ढङ्गले सोचेर अब
भनेको जहाँनिर त्यो कथा व्यथा र पीडा छ तिनीहरूले सुन्नु पर्यो नि त होइन, तिनीहरूले हाम्रा लागिरहेछ भनेर त तिनीहरूले पनि थाहा त पाउनु,
सुन्नु पर्यो, उनीहरूको वास्तविक नेतृत्व हुनु पर्यो क्या, उनीहरूकै नेतृत्व हुनु पर्यो।
उनीहरू आफै उठ्नु पनि पर्यो। पहिल्यैदेखि हामीले हेर्दाखेरि पनि तपाईँले भन्नुभयो जस्तै यसको अर्को अर्थ नलागोस्, हामी सबै महिलाहरूप्रति हामी सम्मान जनाउँछौँ, तर यो महिला अधिकार लैङ्गिक हिंसाको कुरा गर्दाखेरि यो पनि यो अस्ति नै परम्परादेखि जुन जुन एक खालको वर्ग तब्काले नेतृत्व गरेको थियो यो लैङ्गिक हिंसा महिला हिंसाका विरुद्धमा भनेर, आज त्यही वर्ग छ क्या, त्योभन्दा तलको वर्ग उठेकै भेटिँदै भेटिँदैन।
होइन, हामीले कसैलाई आरोप लाउने हो भने सुकिला महिलावाद भन्ने त विभिन्न चाहिँ फेमिनिस्टहरूले, महिलावादीहरूले एउटा सिद्धान्त नै आमूल महिलावाद होइन, मार्क्सवादी महिलावादको चाहिँ जस्तै यो सुकिला महिलावाद भने हो, सुकिला हुने, ठाँट पल्टिएर हिँड्ने, तर वास्तविक वर्गको मुद्दा देखाए जस्तो गर्ने, त्यसलाई परिणाममा नपुर्याउने, त्यो हो सुकिला महिलावाद।
गोष्ठी सेमिनार होइन, कागजमा नै सबै थोक गरिदिने।
हो, उनीहरूको नाममा चाहिँ बजेट ल्याउने, खर्च गर्ने, त्यसको परिणाम चाहिँ ख्याल नगर्ने। त्यस कारणले गर्दाखेरि त्यो वास्तविक महिला जो हो उहाँहरूले त्यो नेतृत्व भयो भनेदेखि मात्रै चाहिँ यो चाहिँ महिला हिंसा, लैङ्गिक हिंसा अन्त्य गर्न सकिन्छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै